मन्तव्यका लागि म प्रमुख अतिथिज्यूलाई विनम्र अनुरोध गर्न चाहन्छु। प्रमुख अतिथिज्यूलाई शुभकामना मन्तव्यका लागि।
धन्यवाद। अध्यक्षज्यू, मञ्चासीन माननीय मन्त्रीज्यू, काठमाडौँ महानगरपालिकाका मेयर साहब र सम्पूर्ण मञ्चासीन व्यक्तित्वहरू र सहभागी साथीहरू सबैलाई नमस्कार। मैले भन्नै परेन, किनभने तपाईँहरूको खास अभिभावक त हाम्रो सहरी विकास राज्य मन्त्रीज्यूले भनिसक्नुभयो। म त यसमा केही पनि होइन, मलाई थाहा थिएन, म त सिक्दैछु, एउटा कुरा मैले भनेकै हो कि यो क्षेत्रलाई राम्रो बनाउने हो भने तपाईँहरू निदाएर नबस्नुहोस्, घचघच्याउन आउनुहोस्, घच्चामच्चा पर्ला त्यो बेग्लै कुरा हो, तर समग्रमा यसलाई राम्रो गरौँ, राम्रो बनाऊ। के चाहिन्छ मलाई थाहा छैन, हलका दुःख के हुन्, निर्माताका दुःख के हुन्, कलाकारका दुःख के हुन् मलाई थाहा छैन। मलाई यति थाहा छ र यति गर्नुपर्छ भन्ने थाहा छ कि यो क्षेत्रका सबै साथीहरू खुसी हुन्, सुखी हुन्। त्यसो भएपछि समृद्ध नेपाल बनिगयो। एउटा क्षेत्रबाट त बनिहाल्यो नि, त्यो बनाउने कुरा हो। अब अहिले हामी कानुन निर्माणको चरणमा छौँ। जति झगडा गर्नुपर्छ अहिले गरौँ है, पछि चाहिँ खतबात लाग्ने छैन। पेस गरेपछि चाहिँ म चाहिँ फिर्ता लिन्न नि, फेरि अहिले भनेको छु। म त्यो खालको मान्छे होइन, म फिर्ता लिँदै लिन्न। बरु भइगयो मलाई चाहिएन यो पद सद भनिदिन्छु, तर फिर्ता लिनेवाला छैन। त्यसैले अहिले नै, अस्ति त्यही भएर मागेको छ, आजै हामी छलफल गर्छौँ। सबैले भने जति चाहिँ सबै हुँदैन, निर्माताले भने जति पनि सबै कुरा हुन सक्दैन, चलचित्र भवन सञ्चालन गर्ने साथीहरूले भने जति पनि सबै माग पुरा हुन सक्दैन, कलाकार साथीहरूले भने जति पनि सबै माग पुरा हुन सक्दैन। तर सरकारले चाहेको कुरा के छ भने सबैलाई सँगै हिँडाउने र सहयात्रा गर्ने वातावरण चाहिँ बनाउँछ। यति कुरा हो हामीले गर्ने। मलाई चाहिँ एउटा कुरा भन्न मन छ कि निर्माताहरूको आकाशजीहरू जहिले नि भन्नुहुन्छ हामी घाटामा घाटामा घाटामा, यता पनि हलको साथीहरू पनि घाटामा घाटामा घाटामा, कलाकार साथीहरू पनि घाटामा घाटामा घाटामा, सबै घाटामा। अनि यता सुन्छु अर्बौँको लगानी छ, अर्बौँको लगानी छ, अर्बौँ अर्बौँको लगानी गइरहन्छ, तर सबै घाटामा भइरहन्छ भने के खाएर र के गरेर बाँच्नुहुन्छ त? यो चाहिँ एउटा गम्भीर प्रश्न भयो। के पनि हुँदैन भने त यस्तो घाटाको व्यापार गर्न सक्ने संसारमै नभएको व्यापारिक सिद्धान्तको सफल प्रयोग हामी कहाँबाट गर्दैछौँ? मैले यो बुझ्न सकेका छैन। यसको निम्ति त हामीले त वास्तवमा त यो पुरस्कार पाउनुपर्ने हो अन्तर्राष्ट्रिय। नयाँ अर्थशास्त्रको विकास भयो नि त, र नयाँ अर्थतन्त्रको पनि निर्माण हुने भयो। त्यसैले यो अलिकति यस्तो गीत गाउनुभन्दा हामीले चाहेको के हो सोझै भनौँ क्या। सहुलियत चाहियो भने यो यो चाहियो, सिधा सिधी कुरा यति हो। ल म अहिले भन्छु, चलचित्र निर्माता साथीहरूलाई र हलवालाहरूलाई म अहिले भन्छु, हाम्रो यसको दुईटा उद्देश्य छ होइन, एउटा मनोरञ्जन, एउटा सन्देश। त्यसभित्र लुकेको तथ्य के हो भने व्यापार होइन त, मनोरञ्जन र सन्देश। सुदूरपश्चिमको पहाडी जिल्लाहरू, कर्णालीका सुर्खेत बाहेकका पहाडी जिल्लाहरू, कपिलवस्तुदेखि सप्तरीसम्मका हाइवे दक्षिणका हलहरूमा नेपाली चलचित्र कति देखाउनुहुन्छ, कति दिन चल्छन्, त्यहाँ देखाएर जानु न त। कलाको पनि संरक्षणको कुरा छ नि। नेपालीपन, नेपाली मनको जीवन्तता दिने माध्यम त यही होला। त्यसो हो भने त्यो ठाउँमा चलाउन जाँदा के सहुलियत चाहियो भन्नुहोस्, के सहुलियत चाहियो? तपाईँले भाषाको हिसाबले नेपाललाई जोड्नु पर्यो, मनोरञ्जनको हिसाबले नेपाललाई जोड्नु पर्यो, शिक्षाको हिसाबले नेपाललाई जोड्नु पर्यो, भूगोल जोड्ने होइन, नेपाली मनहरू जोड्नु पर्यो। र एउटाको कला संस्कृति र साहित्यसित अर्को भागको कला संस्कृति र साहित्यको साक्षात्कार गराउनु पर्यो। यति त होला। मैथिलीमा, भोजपुरीमा र नेपालीमा सबै हलमा चलाउनुहोस्। जति दिन चल्छ नि, के केमा फ्री दिनु पर्यो? ट्याक्समा? ल, सञ्चार मन्त्रालय तयार। कति प्रतिशत छुट दिनु पर्यो? 50 तयार। शर्त छ एउटा, शर्त छ एउटा। त्यो शर्त के हो भने त्यो अरू चाहिँ त्यो नाममा अर्को चल्न मिल्दैन। हामी पनि दायाँ बायाँ हिँड्छौँ क्या, अर्को बिल आउन मिल्दैन, अर्को रिल आउन मिल्दैन। रिलको जमाना त गयो क्यारे, अब रिलको त गयो नि जमाना, गयो होइन। अर्को पनि भन्छु, यत्रो धेरै स्थानीय सरकारहरू बनाएका छन्, 761वटा, कति हो? 53वटा। मेरो चाहिँ गाह्रो हुन्छ, एउटा मिस्टेक भयो भने नि मलाई साथीहरूले छोड्नुहुन्न। त्यसमा हलवाला साथीहरूलाई जोसित अनुभव छ, तपाईँहरू ती ठाउँमा जनता बस्छन् र त्यहाँ पनि साना सिनेमा हलहरू चल्छन् भन्ने कुराको विश्वास गर्नुहुन्छ भने वितरकहरू, हलवालाहरू स्थानीय सरकारहरूसित मिलेर सिनेमा भवन बनाउनु न। के छुट दिन सकिन्छ? हामी छुट दिन्छौँ नि। पुर्खाका कथाहरू सुनाउनु पर्ला, बुढापाका भइसकेका छन् साँझको बेला, दिउँसो कुनै चाहिँ गाउँठाउँमा पनि त्यो चाहिन्छ नि त। 200-300 मात्रै घर भएको ठाउँमा नि हामी के मिलेर चलाउन सक्छौँ? जमिन त्यस्तो ठाउँमा जानुहुन्छ भने जमिन स्थानीय सरकारहरूले तपाईँहरूलाई दिन्छन् हल बनाउन। सेयरिङ गर्नु पर्यो कि मुनाफा भयो भने मुनाफा कति बाँड्ने, लगानीकर्ताको कति, हल मालिकको कति, फिल्म वितरकको कति, निर्माताको कति, जनताले कति तिर्ने, सस्तोमा तिर्छ नि, त्यो पनि सस्तोमै दिउँ। यो हिसाबले नै जाउँ। हाम्रो हल चाहिँ कहाँ छ भने यता मात्रै छ। त्यसैले मैले भनेको यो चाहिँ उद्योग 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 भन्नुहुन्छ भने यो उद्योगमै जानुपर्छ। के नाफाको कुरा भने उद्योग भने कमाए नाफा, नकमाए बन्द, यही हो। अर्को म भन्न चाहन्छु, संस्कृतिको कुरा गर्नुहुन्छ भने त्यसलाई चाहिँ संरक्षण गर्नको निम्ति हामी तयारै छौँ। अब अर्को एउटा कुरा भन्न छ मैले, तपाईँहरूको सङ्घ सङ्गठन चाहिँ कतिवटा हुन्छ? राजनीतिक दलको त मैले सुनेको छ, दुई तिहाईको सरकारभित्र पनि सभामुखको सकस छ भनेर पत्रिकामा पढ्छु, प्रमुख प्रतिपक्षमा पनि पार्टी सञ्चालनको सकस त पढ्छु। यो त नाफाको उद्योग हो भने सँगै चाहिँ नाफा कमाउनका निम्ति यहाँ त कसैले सत्ता प्राप्त गर्ने होइन होला, कोही प्रतिपक्ष वा सत्ता पक्षमा बस्नु पर्दैन होला, कोहीलाई झन्डा कोहीलाई कुर्सी मात्रै त होइन होला। राजनीतिक व्यवस्था पनि राम्रै छ, झन्डा मात्रै नपाएको हो प्रमुख प्रतिपक्षले, कुर्सी त पाएकै छ नि, सम्मान त पाएकै छ। अब अर्को एउटा मैले के भन्छु भने कुनै चलचित्रले गजबसित नाफा यति हप्ता चलो भन्छ, यति हप्ता चलो, कति हप्ता, 51 दिन मनायो, यति करोडको व्यापार गर्यो, घाटा चाहिँ कसरी भयो त?
कि यो बेकारको बकवास हल्ला हो, कुनै पनि नाफामा छैनन् त्यो मान्नु पर्यो, कि चाहिँ घाटामा परेकाहरूले अरू मान्छेलाई फसाउनका निम्ति बेपत्ता नाफा छ भनेर लिएर आएको छ, मान्छेलाई ऋणमा डुबाइदिएछ, फसाइदिएछ। यो हो चाहिँ के साँचो? आफू ओह्रालो लागेपछि ना 51 हप्ता चलाइसके मैले बनाएको। अब यो भन्नु यस्तो छ। त्यसैले आफूले आफूलाई नढाँटौँ क्या, एकदम सिधा कुरा। जे गर्नुपर्छ त्यो गरौँ अनि सबैतिर छुट पनि नमागौँ। अब हाम्रो देशमा भाषा मात्रै कतिवटा छ, भाषा झन्डै झन्डै बोलिने भाषा र लिपि भएका भाषाको कुरा पनि होला यसमा, बुझिने भाषा र सब चाहिँ अलिकति बुझ्न कठिन हुने भाषाहरू पनि छन्। यी जम्मै भाषाको संस्कृतिको रक्षा गर्ने हो। त्यसको निम्ति डकुमेन्ट्रीको माध्यमबाट जाने हो कि सबैमा। अब जिरेलले पनि जिरेल भाषाको चलचित्र बनाएपछि भाषा छ भने त्यो त त्यतिमा मात्रै बुझिन्छ नि त। त्यसैले व्यावसायिकताको खोजी गरौँ भन्ने कुरा हो मेरो। जिरेलको कुरा लेखौँ, कथा लेखौँ। जाडो आएपछि खान पाएन, गर्मी आएपछि पहिरामा पर्यो, एनजिओ कुदाकुद गरेका छन्। साँच्चै त्यस्तै हो? हो कि होइन? एकचोटि जिरेल बस्तीमा गएर कुनै कथा बनाएको छ? यहाँ त छाउपट्टि बोल्ने मुखाले होइन्छ, छाउपट्टि छ भनिदियो भने मुखाले होइन्छ, दैजो छ भन्यो भने त्यही हुन्छ, हटम भन्यो भने त्यही हुन्छ। र हामीले आफ्नो ठाउँबाट कन्ट्रिब्युट के गर्ने? हामी सबैलाई राम्रो चाहिँ गर्नु परेको छ, हुनु परेको छ, त्यो चाहिँ अरू कसैले गरिदियोस्, त्यहाँबाट राम्रो हुनु पर्यो। सरकारले सित्तै गरिदियोस्, हामीलाई मजा, क्या मजा, नाफा जति मेरो घाटा जति सरकारको, नाफा जति निर्माताको घाटा जति चलचित्र के अरे भवनको। के भिन्नता हो यो निर्माताहरूको र भवनको? साँचो कुरा हो, भवनमा चलचित्र गएन भने स्टोरमा परिणत हुन्छ, त्यहाँभन्दा के हुन्छ? हुँदैन। त्यसैले यसमा अहिले व्यावहारिक पक्षको खोजी गरौँ। मैले भनेको केद्वारा हामी चल्ने त भन्दा तपाईँहरूले भोगेका समस्यालाई नीतिगत झन्झटहरू नीति स्पष्ट बनाऊ, विधिगत झन्झटहरू समाप्त गरिदिउँ, स्वतन्त्रतापूर्वक यो पेसामा लाग्न पाउने त अधिकार छँदैछ, यसलाई चाहिँ अगाडि बढ्नको निम्ति सहज वातावरण निर्माण गरिदिउँ भन्ने कुराले कानुन चाहियो। मैले पढेँ त्यहाँ किताबमा, स्वतन्त्रतापूर्वक व्यवसाय गर्न पाउनुपर्छ, पाइ त राख्नु भएको छ नि, त्यो गरौँ। त्यसैले हलहरूको व्यावसायिक क्षमतासहित यो क्षेत्रमा आउँ, निर्माताहरू पनि व्यावसायिक क्षमता साथ आउँ, अनि हल चलाउनेहरू पनि त्यसै गरी आउँ, वितरकहरूले पनि अलिकति विचार गरौँ कि कहाँ नाफा हुन्छ त्यहाँ मात्रै नहेरौँ, नेपाली संस्कृतिको पनि कुरा गरौँ। यहाँ अहिले आएको छ आकाशजी र उदयजीको अलिकति झगडा छ। केमा झगडा छ भने आकाशजीहरूको भनाइ छ कम्तीमा 6 महिना चाहिँ नेपाली चलचित्र चल्न पाउने कम्पल्सन व्यवस्था हुनुपर्छ। उदयजीहरूको भनाइ के छ भने एक्सट्रिममा जाँदा जेमा नाफा हुन्छ त्यो मात्रै चलाउन पाउनुपर्छ भन्ने छ। कुरा सुन्दा दुइटैको मर्म त उस्तै छ। एउटाले त्यसो किन भन्दैछ, आफ्नै देशको हुँदैन भने नेपाल यो नाम चलचित्र सङ्घ किन चाहियो, अर्कै देशको चलचित्र सङ्घ बनाए भइगयो, अर्कै भाषाको बनाए भइगयो। यतातिर उहाँहरूलाई पनि नेपाली निर्माता बनाउनु परेन। बिचको बाटो के हुन्छ र व्यवहारिक के हुन्छ? अहिले हामी 180 दिनमा जान सक्छौँ कि सक्दैनौँ? कोटा सिस्टम के हुन्छ त्यो पनि विचार गरौँ। त्यसैले सबैलाई नाफा कसरी हुन्छ त्यो मतलब के हो भने मत्स्य न्याय होइन कि सक्नेले बजाइदिने सानालाई भन्ने होइन, सबै बाँच्न पाउने र तीभित्रबाट प्रगति गर्न पाउने अवसर सिर्जना गर्ने कुरा कानुनले गर्नु पर्यो। कानुन त्यसका निम्ति हो।
न एउटाको निम्ति मात्रै त कानुन बन्दैन नि सर, एक पाखे कानुन बन्छ त। ट्याक्सको कुरामा पनि त्यही हुन्छ होला नि। 2 लाख रुपियाँ दिया हुन्छ मन्त्रालयले के गरे बापत, राष्ट्रिय के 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 गरे बापत 2 लाख। यतातिर दीपक राज गिरीहरूको संस्थाले कति कमायो, कति पो कमायो भन्ने सुनेको थिएँ अस्ति, के अरे त्यो अर्को नामै अब उहाँको पनि त्यही छ चाहिँ भाग्य रहेछ। भाग्यवादमा फिल्म चल्दैन नि त, क्रिएसनमा चलाउनु भएको छ दीपक राजजीले, राम्रै गर्नु भएको छ। उहाँलाई कस्तो विश्वास भयो भने यो 6बाट उठेपछि कुरा सकियो भन्ने पर्न गयो। खास कुरा चाहिँ के हो भने मैले बुझेको त उहाँले गरेको क्रिएसनबाट त्यसले छाप छोड्यो समाजमा, त्यसबाट चल्यो। यस्तो अवस्थामा नराखौँ कि सम्पूर्ण हिसाबले प्राविधिक व्यावसायिक परिकल्पनाको सम्पूर्ण क्षमता हुने साथीहरू आउन्। हामी सके जति राज्यको पनि क्षमता हुन्छ, हेर्नुहोस् घाँटी हेरी हाड निल्ने भन्छन्, आफूले पनि आफ्नो घाँटी हेरेर लगानी गर्नु पर्यो। पौडी खेल्न जाने हो गजब छ पोखरी भनेपछि साथी हामफालो भनेर भेडो हामफाले जस्तो अर्को पनि घ्वाप्प गएर त्यहीँ फदाल्नु भएन। हिसाब किताब गरेर क्यालकुलेटिभ ढङ्गले आउनुहोस्, तपाईँहरू कसैलाई पनि अप्ठ्यारो पर्दैन। मेरो सबैलाई यसको सफलता त भइगयो, असफलता त के र अलिखेर तपाईँहरूले चुनाव गरेर नयाँ बनाउने कुरा उद्देश्य हो, सफल त्यो भइहाल्यो। तपाईँहरू सबैलाई फेरि एकपल्ट नयाँ आउनुहुनेलाई शुभकामना छ। कोही बाहिरिनु भयो भने उहाँहरूलाई अब चुनाव लडेर बाहिरिनु भयो भने सहानुभूति हुन्छ, अब स्वेच्छाले बाहिरिनु भयो भने हार्दिक विदाई हुन्छ, फेरि भेटौँला भन्ने हो, त्यही होला। त्यतिका निम्ति शुभकामना छ। सबै साथीहरूलाई निम्ताको लागि धन्यवाद। आजै छलफल हुँदैछ, रहल पहल बाँकी रहनेवाला छ। तपाईँहरूका कुरा के के हुन्छन् मैले त्यहीँ पहिला भनेको थिएँ हलमा, पछि चाहिँ खत बात लाग्ने छैन, मलाई जतिसुकै गाली गर्नुहोस् केही फरक पर्दैन, अहिले नै हो। बरु यहाँनिर यो मिलेन भन्नुहोस्, तिनटै त बस्नुहोस्। यहाँ कलाकारको प्रश्न पनि छ क्या, कलाकारले खेल्ने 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 अनि बिरामी परेपछि अघि वसुन्धरा दिदी भन्नु त रुँदै हिँड्ने कलामै जस्तो, के भएन कसो भएन, अनि कमाएको बेलाको खोइ त्यो कहीँ बचत हुन्छ कि हुँदैन, अथवा त्यसको निम्ति के प्रबन्ध गर्ने, भिखमगा बनाउने कि सिस्टमभित्र सुरक्षित गरिदिने। हामी व्यक्तिबाट राम्रो कामको अपेक्षा गर्ने कि हिरोइजममाथि विश्वास गर्ने कि हामी सिस्टम राम्रो बनाएर सधैँ सिस्टमले गभर्न गर्ने र त्यसद्वारा चाहिँ लाभ लिने विधिमा जाने। चासो राख्ने मन्त्री त पर्न गएको मात्रै हो संजोगवश, नराख्या भए नि मलाई के थाहा त। फिल्म बनाउने साथीहरूले जम्मा दुईजनाले मलाई फिल्म हेर्न आइज भन्नुभएको छ आजसम्म। अशोकजीले कतिवटा बनाइसक्नु, एकचोटि नि बोलाउनु भएको छैन हेर्न आइज भनेर। अब म त केही नजान्ने भइसकेँ। ठिक छ, मेरो मतलब आकर्षण गरौँ, सबै ठाउँमा हिमाल पहाड तराई सबैतिर पुग्ने, सरकारले के सहुलियत दिने हो, तपाईँहरूले के गर्ने, यो चाहिँ जम्मा जम्मी क्रिएसनमै टिक्ने कुरा हो र कथावस्तुमा आधारित हुने कुरा हो। यहाँभन्दा मलाई के थाहा छैन, म चलचित्र समीक्षक होइन। कामना पत्रिका त उहिले पढे, पत्रकार पनि भएको, फिल्मको बारेमा कहिल्यै नलेखेको, चित्र हेरेको, हिरो हिरोइनहरूको चित्र हेरेर ए राम्रा रहेछन् भन्नु बस्यो, त्यही हो आफूले बुझेको ढङ्गले। अब फिल्म भनेकै त्यति हो, त्यही हेरेपछि राम्रा रहेछन् भन्नु, नराम्रा रहेछन् भन्नु, त्यही हो बुझ्या। त्यसो बुद्धि कुरा बुझेर आएको होइन, तर म तपाईँहरूको साथमा छु राम्रो गर्नको लागि। धन्यवाद सबैलाई।
धन्यवाद प्रमुख अतिथिज्यू।